त्यसले तेरो शिर कुच्याउनेछ, तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। इङ्ग्लिसमा यसरी लेखेको छ एम्प्लिफाइड भर्जनमा, He shall fatally bruise your head and you shall only bruise his feet भनेको छ। He shall fatally भने चाहिँ शैतान तेरो शिर चाहिँ स्त्रीको शैतानले चाहिँ एकदमै घातक रूपमा, घातक भनेको चाहिँ के हो? घाइते हुनु, उठ्नु नसक्ने पाराले घाइते हुनु भनेको चाहिँ घातक। इङ्ग्लिसमा फ्याटलिटी भन्छ या त फ्याटली भन्छ। त्यो चाहिँ फेरि पनि काम गर्नु नसक्ने पाराले चाहिँ घाइते हुनु, घातक प्रकारले चाहिँ तेरो शिर कुच्याउने छ भनेर। अनि यो स्टेटमेन्ट तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा, इङ्ग्लिसमा चाहिँ the seed of the woman will bruise your head, है, स्त्रीको सन्तानले चाहिँ तेरो शिरलाई कुच्याउनेछ। अब यहाँ नेपालीमा सन्तान भनेको छ, इङ्ग्लिसमा सिड, बिजन भनेर भनिएको छ। वास्तवमा चाहिँ यहाँ चाहिँ म यो सबै डिटेलमा गइरहँदिनँ, तर यहाँ स्त्रीको सन्तान भनेको चाहिँ स्त्रीको छोराछोरीहरूले भनेको होइन। यहाँ चाहिँ आदम मानिस भन्ने बित्तिकै हामी को को बुझ्छौँ? हाम्रो दीपक भाइ पनि आयो त्यहाँ, शर्मन भाइ पनि आयो, प्रेम दाजु पनि आयो, दिलु माया पनि आयो, त्यहाँदेखि एमा पनि आयो, जिना पनि आयो, सबै मानिस भन्ने बित्तिकै। तर यहाँ जुन शब्द स्त्रीको सन्तान अथवा स्त्रीको seed, the seed of the woman भनेर जुन वर्णन गरिएको छ, यसमा चाहिँ सबै मान्छे आउँदैन, एकजनाको मात्रै कुरा आउँछ। किनभने हामी चाहिँ स्त्रीको सन्तान होइनौँ, हामी चाहिँ बाबु अथवा पुरुषको सन्तानहरू हौँ, पुरुषको सिड हामी चाहिँ। तर यहाँ नेपालीमा के अरे इङ्ग्लिसमा के लेखेको छ? सिड अफ the women भनेको चाहिँ संसारमा एकजना मात्रै सिड अफ the women अथवा स्त्रीको सन्तान एकजना मात्रै छ, त्यो चाहिँ को होला? प्रभु येशू ख्रीष्ट। अनि परमेश्वरले चाहिँ अगमबानी गरेर भन्नुहुँदैछ, यो मान्छेलाई शैतानले जितेर लग्यो मेरोबाट खोसेर। तपाईँको छोरा र छोरी कसैले चोरेर लग्यो भनेदेखि तपाईँ के गर्नुहुन्छ? तपाईँको दिमागमा सबैभन्दा पहिले के हुन्छ? म खोजेरै छाड्छु। हिजो अस्ति शनिबारको दिन पास्टर माइकल र त्रिसाले छोरा माइकलाई बिर्सिराखेछ। पास्टरनी आमाले सोचेछ पास्टरसँग आयो भनेर, पास्टर बाउले सोचेछ पास्टरनी आमासँग गयो भनेर। यहाँ चर्चमा दुईजना आइपुग्दाखेरि माइक खै भन्दाखेरि तिमीसँग आएन, एउटाले पनि तिमीसँग आएन। आत्तिएर फर्केर गएर धन्न भेटाएछ त्यही बाटोमा। आफ्नो नानीहरू हामी गुमाउन चाहँदैनौँ। प्रिय मित्र, परमेश्वरले मानिसको निम्ति यत्रो पृथ्वी बनायो। अस्ति मैले तपाईँलाई सिकाएँ नि, होइन? यस्तो पाराले बनाएर चाहिँ मानिस बनाएर चाहिँ अदनको बगैँचामा मात्रै राखेको थियो। शैतानले आएर बहकाएर उसको शत्रुले लग्यो है, परमेश्वरको शत्रुले के अरे मानिसलाई लगिदियो। परमेश्वरको सबैभन्दा पहिलो दिमागमा के चाहिँ आउँछ होला? अरू केही पनि भनेन परमेश्वरले। सबैभन्दा पहिलो कुरा चाहिँ के भन्दैछ? स्त्रीको सन्तानले तेरो शिर कुच्याउने छ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले के भन्नुहुँदै थियो? अब चाहिँ यो मान्छेलाई तैँले चोरेर लगेको थिइस्, सबैभन्दा पहिले चाहिँ म यिनीहरूलाई फर्काएर ल्याउँछु। I want to bring back. अनि यति बेला चाहिँ परमेश्वरले के भन्नुहुँदै थियो भनेदेखि चाहिँ म मेरो छोरा प्रभु यीशु ख्रीष्टलाई म पृथ्वीमा पठाउने छु, एउटा स्त्रीको सन्तान बनाएर म पठाउँदैछु, अनि उसद्वारा चाहिँ त्यो मानिसहरूलाई चाहिँ म फर्काएर ल्याउँछु भनेर भन्नुको मतलब चाहिँ परमेश्वरको सिंहासनको अगाडि चाहिँ उहाँले चाहिँ सबै योजनाहरू प्री प्लान, सबै योजनाहरू बनाइसक्नु भएको थियो। उहाँले के अरे उहाँले घोषणा गरिसक्नु भएको थियो। उहाँले चाहिँ त्यसलाई पारित सिग्नेचर गरेर पारित गरिसकेको थियो कि म येशूलाई चाहिँ म पठाउँछु। येशू भनेको चाहिँ उहाँको पुत्र, उहाँको पुत्र येशू ख्रीष्टलाई चाहिँ यस पृथ्वीमा म पठाउँछु भनेर चाहिँ परमेश्वरले निर्णय गरिसक्नु भएको थियो त्यहाँ। अब येशू ख्रीष्ट यस पृथ्वीमा चाहिँ किन आउनुभयो त? अघि नै मैले भने नि, तपाईँलाई यो खैरो चियरमा राख्नुको निम्ति पनि हो। येशू ख्रीष्ट किन चाहिँ आउनुभयो त? अहिले भर्खर हामीले उत्पत्ति 3 अध्यायको 15 पदमा जो पढ्यो नि, येशू ख्रीष्ट किन आउनुभयो? शैतानको शिरलाई कुच्याउनुको निम्ति। शैतानलाई चाहिँ यस्तो प्रकारले कुच्याएको छ नि प्रभु येशू ख्रीष्टले, घातक प्रकारले अरे क्या। घातक भनेको चाहिँ अब त्यसले तपाईँलाई केही पनि गर्नु सक्दैन। शैतानले तपाईँलाई केही पनि गर्नु सक्दैन, यदि तपाईँले मौका दिनु भएन भनेदेखि चाहिँ। शैतानले चाहिँ हाम्रो जीवनमा काम गर्ने चाहिँ एउटै मात्रै तरिका छ, जब हामीले चाहिँ उसको निम्ति बाटो खोलिदिन्छौँ, अनि मात्रै उसले काम गर्नु सक्छ। परमप्रभुले परमेश्वरको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचेकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन, सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको साटो आनन्दको तेल लगाइदिन, निराश मनको साटो प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नुभएको धार्मिकताको फलाटहरू तिनीहरू कहलाइनेछन्। यहाँ यशैया नबी अथवा यशैया अगमवक्ताले प्रभु येशू ख्रीष्ट आउनुभन्दा लगभग 700 देखि लिएर 750 वर्ष अगाडि नै पवित्र आत्माको अथवा पवित्र आत्माले प्रेरणा भएर पाएर पवित्र आत्माद्वारा उसले चाहिँ यो कुरा भनेको छ कि परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। अभिषेक गर्नुभएको छ भनेको चाहिँ कन्सिक्रेट, टु एनोइन्ट। कति ठाउँमा चाहिँ यहाँ लेखिएको छ, अलिकति तलतिरमा तपाईँले हेर्नुभयो भने 2 पदमा होला सायद, मन भाँचेकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। सायद हामी एउटा साधारण नेपाली है, नेपालीको व्याकरण बेसी नजान्ने, हामी गाउँघरमा बसेर आएका मान्छेहरूलाई अनि हामी अमेरिकामा बसेर लिमिटेड नेपालीको भाषाको, नेपाली भाषाको लिमिट भएकोहरूलाई चाहिँ यो चाहिँ ठेट लाग्यो मलाई कि पठाउनु भएको छ। अभिषेक गर्नुभएको पनि सही हो, त्यसलाई अब त्यसको अर्थलाई खोज्दै जाँदाखेरि, तर मलाई चाहिँ यो चाहिँ सजिलो बुझ्नुको निम्ति चाहिँ पठाउनु भएको। परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई किन पठाउनु भएछ? के गर्नुको निम्ति? सुसमाचार सुनाउनुको निम्ति। यो वचन हर प्रकारले ग्रहण योग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। कसलाई उद्धार गर्नु आउनुभएछ प्रभु येशू ख्रीष्ट? पापीहरूलाई। भन्नुको मतलब चाहिँ को चाहिँ पापी भएको थियो? हामी सबैजना आदम र हावामा भएर हामीले पाप गरेका थियौँ। सुन्नुहोस् है, अनि अघि हामीले उत्पत्ति 3 को 15 पदमा के भन्यो? स्त्रीले चाहिँ के गर्नेछ अरे? तेरो शिर कुच्याउने छ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले के भन्नु हुँदै थियो चाहिँ, प्रभु येशू ख्रीष्टलाई म पठाउँछु, तिमीहरू अहिले पापी भएको छौ, अब यो पापीहरूलाई उद्धार गर्नलाई, छुटकारा दिनलाई है, त्यहाँबाट बन्धनबाट छुटकारा पारेर शैतानको हातबाट खोसेर फेरि ल्याउनको निम्ति चाहिँ म फेरि पनि प्रभु येशू ख्रीष्टलाई पठाउँदैछु भनेर। किनभने मानिसको पुत्र चाहिँ हराएकाहरूलाई के गर्नु आउनुभयो? खोज्नलाई आउनुभयो। हामी चाहिँ परमेश्वरदेखि हराएका थियौँ। परमेश्वरको विरोधमा पाप गरेर मानिस जाति चाहिँ परमेश्वरको निम्ति हराएको थियो, खोसिएको थियो, उहाँको हातमा थिएन, हामी उहाँको अधीनमा थिएन। कोलोसीको पुस्तकमा तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ उहाँले हामीलाई चाहिँ अन्धकारको राज्यबाट चाहिँ ज्योतिको राज्यमा ल्याउनु भएको छ अथवा सार्नु भएको छ भनेर लेखेको छ। हामी अन्धकारमा थियौँ, हामीले परमेश्वरलाई चिन्दैन थियौँ। आदम र हावालाई साँच्चै नै परमेश्वर आफैले नै बनाएको भए पनि उनीहरूको पतन पछाडि उनीहरूले परमेश्वरलाई बिर्सिएको थियो, चिनेको थिएन। तर प्रभु येशू ख्रीष्टले के गर्नुभयो? हामीलाई अन्धकारको शक्तिदेखि जोगाएर बचाएर चाहिँ ज्योतिको सन्तान बनाउनु भयो। प्रभु येशू ख्रीष्ट आउनुभएको एउटा दुईवटा पोइन्ट्सहरूलाई हामी हेर्नेछौँ। सबैभन्दा पहिले भन्नुहोस् त तपाईँले, के को लागि आउनु भएको रहेछ? यहाँ सबैभन्दा पहिले के भनेको छ? के गर्नुलाई अरे? गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभयो। यहाँ एक ठाउँमा यसरी लेखिएको यहाँ छ, लुका रचित सुसमाचार 7 अध्यायको 22 पद र मत्ती रचित सुसमाचार 11 अध्यायको 4 र 5 पदमा यसरी लेखिएको छ। के अरे, यूहन्नाको चेलाहरूलाई चाहिँ यूहन्नाले यीशु कहाँ पठाउँछ। यूहन्नाले चाहिँ make sure, he just wanted to make sure that this is Christ. यूहन्नाले चाहिँ यो चाहन्थ्यो कि साँचो प्रभु यीशु ख्रीष्ट अथवा उद्धारकर्ता चाहिँ यीशु नै हुनुहुन्छ भनेर उहाँले निश्चित गर्नु चाहन्थ्यो यूहन्नाले। र आफ्नो चेलाहरूलाई यीशु ख्रीष्ट कहाँ यसरी सोध्नु पठाउँछ, आउनेवाला ख्रीष्ट के तपाईँ नै हुनुहुन्छ? अनि यीशुले के भन्छ भनेदेखि चाहिँ जवाब दिएर भन्छ, जाऊ तिम्रो गुरु यूहन्नालाई भनिदेऊ, तिमीहरूले जे देख्यौ जे सुन्यौ त्यो भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँदैछ, लङ्गडाहरू हिँड्दैछ, कोढीहरू शुद्ध हुँदैछ, बहिराहरूले सुन्दैछ, मरेकाहरू बिउताइँदैछ, अनि गरिबलाई सुसमाचार सुनाइएको छ। यो दुई पदमा नै सेम कुरा नै दोहोऱ्याएको छ, मत्तीले पनि अनि लुकाले पनि एउटै कुरा दोहोऱ्याएको छ। यहाँ फेरि म रिपिट गर्न चाहन्छु। Blind receive the sight, receive their sight. The lame walk, लङ्गडाले हिँड्दैछ, कोढीहरू शुद्ध हुँदैछ, the lepers were cleansed. The deaf hear, the बहिराहरूले सुन्दैछ, the dead are raised up, मरेकाहरू बिउताइँदैछ, and the poor have the good news preached to them, अनि गरिबहरूलाई सुसमाचार सुनाइँदैछ। अब एउटा प्रश्न गर्न चाहन्छु म तपाईँलाई, यहाँ सबै कुरा त लेखिएको छैन। यो के अरे अन्धाहरूले सुसमाचार सुन्दाखेरि अन्धाहरूको आँखा के भयो? के उनीहरूको साँच्चै यो आँखा खोलिएको कि आत्मिक आँखा मात्रै खोलिएको? फेरि सोध्दैछु ल म तपाईँहरूलाई, जब अन्धालाई सुसमाचार सुनायो के उनीहरूको भौतिक आँखा मात्रै खोलिएको कि आत्मिक आँखा मात्रै, के अरे आत्मिक आँखा मात्रै खोलिएको कि भौतिक आँखा पनि खोलिएको? यो आँखा पनि खोलिएको, यो मार्बल जस्तो आँखाले पनि दृष्टि पाएको। साँच्चै जन्मेको, के अरे जन्मदै अन्धाले पनि के पाएको हो? दृष्टि पाएको।
अनि लङ्गडाहरूलाई चाहिँ सुसमाचार सुनाउँदाखेरि उनीहरू आत्मामा मात्रै उनीहरू हिँड्नु लाग्यो कि साँच्चै नै हिँड्नु थाल्यो? खासमा आत्मामा लङ्गडा नै हुँदैन। हाम्रो आत्मिक शरीरमा हाम्रो खुट्टा नभएको नै हुँदैन। आत्मामा होइन, ऊ साँच्चै नै भौतिक प्रकारले ऊ हिँड्नु थाल्यो, फिजिकली। Lepers were cleansed, कोढीहरूलाई शुद्ध गरियो। उनीहरूको आत्मिक कोढी मात्रै शुद्ध भयो कि साँच्चै नै कोढी शुद्ध भयो? साँच्चै नै। एन्ड डेफ, बैराले सुन्यो, मरेकोहरू बिउताइयो, अनि गरिबहरूलाई सुसमाचार सुनायो। यदि अन्धालाई सुसमाचार सुनाउँदाखेरि उसको साँच्चै आँखा खोलियो, लङ्गडोलाई सुसमाचार सुनाउँदाखेरि ऊ साँच्चै नै भौतिक प्रकारले नै, फिजिकली नै उठेर हिँड्नु थाल्यो, साँच्चैकै कोढीलाई सुसमाचार सुनाउँदाखेरि ऊ त्यो कोढ शुद्ध भएर गयो, अन्धालाई के अरे बैरालाई सुनाउँदाखेरि उसले सुन्नु थाल्यो, मृत्युलाई पनि मरेकालाई पनि उठायो भनेदेखि गरिबलाई सुसमाचार सुनाउँदाखेरि चाहिँ उनीहरू चाहिँ अझै गरिब हुँदै गयो। के अरे? धनी हुँदै गयो। हालेलुया। तर आज हामी किन चर्चमा चाहिँ यो कुरालाई सिकाउँदाखेरि चाहिँ झुटा शिक्षा भनेर भन्छौँ त? आज तपाईँले देख्नुभयो भनेदेखि फेसबुकमा कमेन्टहरू हेर्दाखेरि, म कोही कोही बेला कमेन्ट अरे पोस्टहरू हेर्दाखेरि मलाई लाग्छ चर्च चाहिँ महिमित चर्च हो, तर विश्वासीहरूले यो चर्चलाई चाहिँ हरुवा चर्च बनाएको छ। मण्डली, ख्रिस्टको मण्डली चाहिँ यस्तो शक्तिशाली मण्डली हो, यस्तो शक्तिशाली मण्डली हो, तर विश्वासीहरूले नै यो मण्डलीले चाहिँ कुजे बनाएर राखेको छ। किनभनेदेखि उल्टा सुसमाचार सुनाएर। यहाँ सुन्नुहोस्, प्रभु यीशु ख्रिस्ट पृथ्वीमा आउनु भएको कारण चाहिँ गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति आउनु भएको हो, एक नम्बरमा। अनि हामीले अर्को नम्बरमा हेऱ्यौँ भनेदेखि बन्धनमा परेकाहरूलाई छुटकारा दिनको निम्ति, to preach the good news to the poor, and he has sent me to announce the release to the captive. यहाँ नेपालीमा लेखिएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्नको निम्ति। यो कैदीहरू भन्ने चाहिँ हामी साँच्चै नै पापको कैदमा थियौँ, शैतानको कैदमा थियौँ। थाहा छ तपाईँलाई, प्रभु पाउनुभन्दा अगाडि जे कुरा चाहिँ यो चाहिँ म गर्दिनँ है भन्ने कुरा चाहिँ के गर्नु लाउँछ शैतानले? त्यही चाहिँ बेसी गर्नु लाउँछ। त्यहाँ चाहिँ जाँदिनँ है भन्ने ठाउँमा त्यहीँ चाहिँ बेसी जानु लाउँछ। हामी बन्धनमा थियौँ। खासमा भन्नु हो भने चाहिँ पापको बन्धनमा शैतानले हामीलाई राज्य गरिराखेको थियो। शैतानको घोडा भएर हामी हिँडिराखेको थियौँ। हामीलाई त्यसले लगामले जता तान्यो त्यतै हामी जाँदै थियौँ। त्यो बन्धनमा परेकाहरूलाई छुटकारा दिनको निम्ति उहाँहरू ओ प्रभु यीशु ख्रिस्ट आउनुभयो। अन्धालाई दृष्टि दिनलाई, ओ भौतिक अन्धालाई पनि दृष्टि दिनलाई आउनुभयो। साँच्चै आत्मिक अन्धा थियौँ हामी। कुन के अरे सही कुन गलत हामी जान्दैनथ्यौँ, कुन दाहिने कुन देब्रे हामी जान्दैनथ्यौँ। तपाईँलाई थाहा छ, भुटानमा नि मलाई अलिअलि चाल पाउँछु, घुस खाँदाखेरि चाहिँ आमा घुसमा चाहिँ पैसा पुरा हुन्छ अरे भनेर सोच्थ्यो, के अरे सुन्थ्यौँ हामी, पुरा घुस खानु पाउँछ भनेर। त्यो घुस खानु चाहिँ, त्यो घुस खाने मान्छे चाहिँ भयङ्कर के अरे बुद्धिमानी जस्तो लाग्थ्यो हामीलाई। हो कि होइन भन्नुहोस् त तपाईँहरू सबैजनालाई? किनभनेदेखि हामी अन्धा थियौँ, what is right and wrong हामी जान्दैनथ्यौँ। तर हामीलाई परमेश्वरले अहिले दृष्टि दिनुभएको छ। के राइट हो के रङ हो हामीलाई थाहा छ अहिले। यद्यपि हामी कतिपल्ट सही काम गरी पठाउँदैनौँ, र पनि हामीलाई भित्र थाहा छ नि त, यो चाहिँ गल्ती हो भनेर थाहा हुन्छ नि तपाईँलाई, हो कि होइन भन्नुहोस् त? थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति, परमप्रभुका प्रसन्नताको वर्षको घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। यो कुरालाई हामी अहिले हेरिरहने छैनौँ।
हामी यसलाई अझै पनि अगाडि हेर्दै गयौँ भनेदेखि हामी के पाउँछौँ भनेदेखि यो पढ्दैछौँ हामी सबै मिलेर, हामी सबैजना पढौँला, 1, 2, 3। कि परमेश्वरले नासरतका यीशुलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। एम्प्लिफाइड भर्जनमा यसो लेखेको छ, How God anointed and consecrated Jesus of Nazareth with Holy Spirit and with the strength and ability and power, how he went harassed and oppressed, how he went harassed and oppressed by the power of the devil, for God was with him. दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो। दियाबलस भनेर यहाँ जुन शब्द प्रयोग गरेको छ त्यो चाहिँ शैतान हो। शैतानलाई विभिन्न नामहरू दिएको छ, त्यसलाई लुसिफर पनि भनिन्छ, तर त्यसको खास नाम चाहिँ शैतान हो। शैतानबाट पेलिएकाहरूलाई, शैतानबाट पेलिएकाहरूलाई चाहिँ के गर्नुको निम्ति उहाँ पेलिएकाहरूलाई के गर्दै हिँड्नुभयो? उहाँ निको पार्दै उहाँ हिँड्नुभयो। अब हामी कतिजना चाहिँ शैतानबाट पेलिएका थियौँ? जवान नानीहरूलाई पो थाहा छैन त, हामी बुढो पाकाहरूलाई थाहा छ नि त। धामी, एउटा आमालाई टाउको दुख्यो, धामी लिएर आयो, एउटा भाले चाहिँदो रहेछ भनेर। त्यो भाले बेचेर एउटा राम्रो सर्ट लाएर स्कुल जाँदै गरेको नानीलाई सर्ट किनिदिएको भए हुन्थ्यो नि बरु, तर भाले देउतालाई दिनु पर्यो, जङ्गलीलाई। खड्का हान्नु पर्ने रहेछ भन्यो, त्यो के चाहियो? एउटा बोका चाहियो। धामीले मासु खानु मन परेर हो कि न साँच्चै नै हो? अब त्यहाँदेखि के चाहियो अरू? हामी कसरी पेलिएका थियौँ? कुल देउता देवी गर्नुपर्छ अरे भनेर। गरेन भने के हुन्छ? त्यसले बिमारी ल्याउँछ, अशुभ ल्याउँछ भनेर हामीलाई पेलिएर राखेको थियौँ। हामीले हाम्रो देवी देउतालाई माया गरेर, प्रेम गरेर, उहाँ ऊप्रति भएको हाम्रो श्रद्धा र भक्तिको कारणले गर्दाखेरि हामी पुज्दैन थियौँ। तर डरको कारणले गर्दाखेरि बिमारी पो पार्छ कि भनेर, मार्छ कि भनेर, न पगला पो बनाउँछ कि भनेर हामीले मान्नु पर्थ्यौँ। के मैले सही कुरा भनेको हो? हामी पेलिएका थियौँ, दुष्टको अधीनमा थियौँ। अनि त्यस्ताहरूलाई निको पार्नको निम्ति, छुटकारा दिनको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो। अर्को कुरा, प्रभु येशू ख्रीष्ट किन आउनुभयो त? चोर त चोर्न, मार्न र नाश पार्नको निम्ति आउँछ। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। चोर के को लागि आउँछ अरे? चोर्नु, मार्नु र नाश पार्नुको निम्ति मात्र आउँछ। म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रा। जुन पनि कुराले नि तपाईँको जीवनमा भएको जुनै पनि कुरालाई चोरिदिन्छ है, के अरे नाश, के अरे मारिदिन्छ अनि नाश गरिदिन्छ नि, त्यो चाहिँ कहाँबाटको हो? शैतानबाटको। फेरि पनि म सोध्छु है, जुनै कुराले पनि तपाईँमा भएको जुनै पनि असल कुरालाई, तपाईँको स्वास्थ्यलाई होस्, तपाईँको परिवारलाई होस्, तपाईँको सम्बन्धलाई होस्, तपाईँको अरू के छ है, तपाईँको सम्पत्तिलाई होस्, तपाईँमा भएको काम होस्, जे होस्, तपाईँको सम्मान इज्जत जे जे छ नि, त्यसलाई चोर्ने, मार्ने र नाश गर्ने काम कसको हो? शैतानको। त्यसैले गर्दाखेरि शैतानलाई चोरको संज्ञा दिएको छ। अनि हामी चाहिँ लाजै नमानिकन के भन्छौँ? परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। हामी त्यसको मतलब के भन्दैछौँ? मेरोमा भएको स्वास्थ्य चोर्ने चाहिँ को हुनुहुन्छ? कसलाई चोर लाउँदैछौँ हामी? यो कस्तो खालको सत्य सिकाउँदैछौँ मण्डलीमा पास्टरहरूले? विचार गर्नुहोस् त, चोर चाहिँ को रहेछ खासमा? चोर्न र मार्नु अनि नाश गर्नु को आउने रहेछ? शैतान आउने रहेछ। तर हामी चाहिँ के भन्छौँ? परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। मैले एकपल्ट एकदमै प्रख्यात पास्टर, भयङ्कर आत्मिकी पास्टरको श्रीमती मर्दाखेरि पास्टरले के भन्नुभयो भनेदेखि परमेश्वरले दिनुभएको थियो, परमेश्वरले लानुभयो भनेर भन्नुभयो। कुरा त सही हो, साह्रो आत्मिकी देखिन्छ क्या। यो परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो भन्ने चाहिँ एउटा थेगो बसेको छ हाम्रो नेपाली मण्डलीहरूमा। सायद इङ्ग्लिस है अमेरिकन चर्चहरूमा पनि होला सायद, God has given and he has taken भनेर। तर तपाईँले साँचो प्रकारले, तपाईँले राम्रो प्रकारले त्यसको अर्थलाई र त्यसको गहिराइलाई बुझ्दै ल्याउनु भयो भनेदेखि त्यसको अर्थ बेग्लै छ। मैले हाम्रो बिर्ख तामाङ दाजुलाई माया गरेर एउटा सुनको थाल दिएँ अरे, प्रेजेन्टेड बाई पास्टर सिलास थापा भनेर सुनले नै लेखेर उहाँलाई सुनको थाल दिएँ अरे मैले। अनि एक दिन म घुम्दै जाँदाखेरि उहाँको त्यो सोकेसमा मजाले सजाएर राखेको थियो रहेछ अरे। अनि एक दिन हेमलाल भाइ, भाइ माफ गर्नुहोस् है तपाईँलाई मैले त्यो उदाहरण दियो भन्दैमा, हेमलाल भाइ यसो घुम्दै जाँदाखेरि त्यो सुनको थाल छ आहा भनेर उहाँले लिएर जानुभयो हेमलाल भाइले। यो उदाहरण मात्र है। अनि एक दिन म घुम्दै बिर्ख दाजु घरमा जाँदाखेरि पास्टर भाउ तपाईँले दिनुभएको सुनको थाल तपाईँले दिनुभएको थियो, धन्यवाद, तपाईँले लानुभयो, धन्यवाद भन्दाखेरि म चाहिँ खुसी भएर आउँछु नि। अनि परमेश्वर चाहिँ खुसी हुनुहुन्छ त्यसो भन्दा? हुँदैन। चोर त चोर्न, मार्न र नाश गर्न। तपाईँको जीवनमा भएको जे पनि असल कुरा छ नि त्यसलाई चोर्ने, तपाईँको परिवारलाई चोर्ने, तपाईँको स्वास्थ्यलाई चोर्ने, तपाईँको सम्बन्धलाई चोर्ने, राम्रो सम्बन्धलाई चोर्ने, तपाईँको सम्पत्तिलाई चोर्ने, तपाईँको सम्मान, इज्जत, तपाईँकोमा भएको प्रेस्टिज, तपाईँमा भएको शान्ति, सुख, आनन्दलाई चोर्ने, नाश गर्ने र के अरे मार्ने चाहिँ शैतान हो। यदि तपाईँको जीवनमा चाहिँ कुनै कुरामा तपाईँ सुक्खा मरुभूमि हुँदै जाँदैछ, तपाईँ त्यो इलाकामा मर्दै जानु हुँदैछ भनेको चाहिँ, मर्दै जानु भनेको चाहिँ के हुनु चाहिँ त्यो कुरामा बढ्दै नजानु भनेको, तपाईँको सम्पत्ति बढ्दै नजानु भनेको, तपाईँको स्वास्थ्य राम्रो हुँदै नजानु भनेको चाहिँ के हो? त्यो चाहिँ कसले गर्ने रहेछ? शैतानले गर्छ। अनि त्यही शैतानको कामलाई नष्ट गर्नको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो। हामी सबैजनाले यो पदलाई पढौँ ल। पढ्नुहोस् त, तपाईँले पढ्दै गर्नुहोस्। आमेन। किनकि दियाबलसले, म तल ल अन्तिम भर पढ्दै के अरे लाइन पढ्दैछु, दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। दियाबलसको कामलाई नष्ट गर्नुको निम्ति, हाम्रो चोरेर लाने कुराहरूलाई, हामीलाई बिमारी पार्ने कुरालाई, हामीलाई के अरे हाम्रो सम्बन्धलाई बिगार्ने कुरालाई, हाम्रो परिवारलाई बिगार्ने कुरालाई नष्ट गर्नुको निम्ति, टु डिस्ट्रोय it, है नाश पार्नुको निम्ति, कामै नलाग्ने पार्नुको निम्ति चाहिँ प्रभु यीशु ख्रीष्ट आउनु भएको हो। अमेरिकन स्ट्यान्डर्ड भर्सनमा लेखेको छ, to this end was the Son of God manifested that he might destroy the works of the devil. Amplified भर्सनमा यसै लेखेको छ, Son of God appeared for this purpose to destroy the works of the devil. शैतानको कामलाई नष्ट गर्नुको निम्ति।
प्रभु येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो। अब शैतानको काम चाहिँ के हो, के के हो त भन्दाखेरि तपाईँले व्यवस्था 28 अध्यायको 15 पददेखि उँभो पढ्दै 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 गयो भनेदेखि त्यहाँ धेरै लामो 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 लिस्ट छ, लामो लिस्ट छ। पिलो आउनु, ज्वरो आउनु, तपाईँको कोलेस्टेरोल के के छ हौ, blood pressure, diabetes, gastric, ulcer, tumour, TB, cancer, के के छ अरू, हार्ट एट्याक, यी सबै चाहिँ के हो भनेदेखि चाहिँ यी सबै चाहिँ शैतानको कामहरू हो, शैतानले ल्याएको काम। अघि नै मैले भने उत्पत्ति 3 अध्यायमा शैतानले ल्याएको, उसले ल्याएको त्यहाँ पापको परिणामहरू चाहिँ यी क्यान्सरहरू, रोगहरू, बिमारहरू, उन्नति नहुनु, गरिबीपन, यी सबै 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 कुरा चाहिँ यो हो। मैले विगत 3 हप्तासम्म दोहोऱ्याइराखेको छ एउटै कुरालाई। परमेश्वरले चाहिँ शैतानको चिजलाई पैँचो मागेर, पैँचो भन्छ कि उधारो भन्छ हौ? पैँचै भन्दैन, अर्काको मागेर एक दुई दिन लिएन हौ, एक दुई दिन चलाउँ भनेर, किन अब हायर गरेर ल्याएर चाहिँ he never use the tool of devil to teach us something. हामीलाई केही कुरा सिकाउनुको निम्ति, हामीलाई जाँच गर्नुको निम्ति चाहिँ शैतानले, के अरे परमेश्वरले चाहिँ शैतानको सामानलाई ल्याएर कहिले पनि चलाउनुहुन्न, कहिले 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 पनि चलाउनुहुन्न। हाम्रो सुशील भाइले यो स्वर्णिमले चाहिँ मलाई कतिको माया गर्दो रहेछ गरेर भनेर चेक गर्नुको निम्ति र जाँच गर्नुको निम्ति एउटा सानो है सिर्कना ल्याएर चाहिँ उसको छेपरीमा सट्टै दिँदै कतिको माया गर्दो रहेछ भनेर चेक गर्नुहुन्छ। कोही बाबुआमा त्यस्तो हुनुहुन्छ, आफ्नो छोराछोरीको प्रेमलाई जाँच्नुको निम्ति चाहिँ तपाईँ त्यसो गर्नुहुन्छ? गर्दैनौँ नि। बरु श्रीमान र श्रीमतीको बिचमा चाहिँ हामी जाँच गरी पठाउँछौँ। गर्छौँ कि गर्दैनौँ? बेला बेला दिदी बहिनीहरूले घुड्की देखाएर, दाजुभाइहरूले धम्की देखाएर हामी जाँच गर्ने कोसिस गर्छौँ। यदि हामीले हाम्रो नानीहरूले हामीलाई कतिको माया गर्दो रहेछ, प्रेम गर्दो रहेछ भनेर हामी जाँच्दैनौँ, कुटेर पिटेर जाँच गर्दैनौँ भनेदेखि परमेश्वरले चाहिँ हाम्रो जाँच गर्नुहुन्छ त? अनि यो टिचिङ चाहिँ आज अब हाम्रो इमानुएल चर्चमा मात्रै राम्रो टिचिङ भनेर भन्नु आँटेको होइन, तर यदि तपाईँ यो चर्चबाट बाहिर जानुभयो भनेदेखि प्रायः जस्तो 50% मण्डलीहरूमा यो कुरा सिकाइन्छ कि परमेश्वरले हाम्रो जीवनमा कहिलेकाहीँ रोग बिमार र दुःख कष्ट पनि हामीलाई जाँच गर्नुको निम्ति ल्याउनुहुन्छ भनेर। याकुबको पत्रिकामा लेखेको छ, हामीलाई जाँच गर्ने चाहिँ परमेश्वर हुनुहुन्न, हामीलाई उहाँले कहिले पनि जाँच गर्नुहुन्न। It is not God who test us. हामीलाई जाँच गर्ने चाहिँ परमेश्वर हुनुहुन्न, तर परमेश्वरले हाम्रो जाँच कहिले पनि गर्नुहुन्न। अनि परमेश्वरले चाहिँ नि शैतानको सामानलाई मागेर ल्याएर चाहिँ तपाईँमा कहिले पनि खनाउनुहुन्न। इनफ्याक्ट बाइबलमा हेर्दाखेरि प्रभु येशू ख्रीष्ट किन आउनुभएछ? त्यही शैतानको कामलाई नष्ट गर्नुको निम्ति, हाम्रो जीवनमा भएको शैतानको कामलाई नष्ट गर्नुको निम्ति प्रभु येशू ख्रीष्ट आउनु भएको। तपाईँले पहिलो कोरिन्थी 9 अध्यायमा हेर्नुभयो भनेदेखि अथवा दोस्रो कोरिन्थी 9 अध्यायमा हेर्नुभयो भनेदेखि चाहिँ हामीलाई धनी बनाउनुको निम्ति उहाँ गरिब हुनुभयो। हामीलाई धनी बनाउनुको निम्ति, आत्मामा मात्रै धनी। There is no word called rich in spirit. आत्मामा धनी हुनु भन्ने कुरा चाहिँ कहीँ पनि छैन, किनभने आत्मामा हामी धनै कमाउँदैनौँ। त्यो आत्मामा कमाएको धन फेरि पनि यहाँ गएर तपाईँ ग्यास स्टेसनमा गएर तेल लाउनु सक्नुहुन्न, ग्यास लाउनु सक्नुहुन्न, हो कि होइन भन्नुहोस् त? आत्मामा धनी बनाउनुको भनेको होइन यो। हामीलाई यहाँ फिजिकली हामीलाई धनी बनाउनुको निम्ति येशू ख्रीष्ट गरिब हुनुभयो। अनि येशू ख्रीष्ट कहिले गरिब हुनुभयो त्यो पनि बेग्लै कुरा हो। फेरि उहाँ पृथ्वीमा हुँदाखेरि उहाँ गरिब हुनुहुन्न थियो। जब उहाँ क्रुसमा जानुभयो त्यति बेला उहाँ गरिब हुनुभयो।
अब यसको अलग्गै टिचिङ छ, पछि भन्दै जाउँला म तपाईँलाई कि कसरी चाहिँ उहाँ गरिब हुनुभयो अनि उहाँ कस्तो हुनुहुन्थ्यो पृथ्वीमा रहँदाखेरि भनेर। गलाती 3 अध्यायको 13 पदमा लेखिएको छ, यीशु ख्रीष्ट चाहिँ हाम्रो निम्ति उहाँ आफै श्रापित बनेर हामीलाई चाहिँ व्यवस्थाको श्रापबाट उहाँले छुटकारा दिनुभयो भनेर बाइबलमा लेखेको छ। हामीलाई व्यवस्थाको श्रापदेखि छुटकारा दिनको निम्ति चाहिँ उहाँ आफै श्रापित हुनुभयो। कति बेला चाहिँ श्रापित हुनुभयो त उहाँ? जब उहाँ पृथ्वीमा हुँदाखेरि उहाँ श्रापित हुनुहुन्थ्यो? थिएन। कति बेला श्रापित हुनुभयो? जब उहाँ क्रुसमा जानुभएको थियो, त्यति बेला चाहिँ उहाँ श्रापित हुनुभयो। उहाँ धनी कति, के अरे गरिब कति बेला हुनुभयो? क्रुसमा जाने बेलामा। श्रापित कति बेला हुनुभयो? क्रुसमा जाने बेलामा। अनि दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा लेखेको छ, उहाँ हाम्रो निम्ति पाप बन्नुभयो। हामीलाई पापबाट छुटकारा दिनको निम्ति उहाँ पाप बन्नुभयो हाम्रो निम्ति। के यीशु ख्रीष्ट यस पृथ्वीमा बस्दाखेरि हुँदाखेरि उहाँ के पापी हुनुहुन्थ्यो? के यो सत्यलाई तपाईँ के यो कुरा, यो भनाइलाई तपाईँ मानिलिन सक्नुहुन्छ कि प्रभु यीशु ख्रीष्टले पाप गर्नुभयो या त उहाँ पापी हुनुहुन्थ्यो पृथ्वीमा हुँदाखेरि भनेर? उहाँ पापी हुनुहुन्थ्यो? तब कति बेला चाहिँ उहाँ पापी हुनुभयो त भन्दाखेरि उहाँ जब क्रुसमा जानुभयो, उहाँ श्रापित बन्नुभयो, गरिब बन्नुभयो, उहाँ पापी बन्नुभयो, हामीलाई छुटकारा दिनुको निम्ति, हामीलाई त्यो पापबाट छुटकारा दिनुको निम्ति, हामीलाई जीवन दिनुको निम्ति, हामीलाई श्रापबाट छुटकारा दिनुको निम्ति। यो श्राप भन्ने कुरा जब तपाईँलाई व्यवस्था 28 अध्यायमा को 15 पददेखि पढ्दै जानुभयो भनेदेखि त्यहाँ तपाईँले पाउनुहुन्छ धेरै कुरा। त्यो श्रापबाट हामीलाई छुटकारा दिनको निम्ति प्रभु यीशु ख्रीष्ट पृथ्वीमा आउनुभएको। मलाई एकजना साथी पास्टर के अरे ब्रदर जोन तामाङ भन्नुहुन्थ्यो, भन्छ उहाँ अहिले पनि हुनुहुन्छ थिम्पूमा। 1993तिर म थिम्पूमा आउँदाखेरि उहाँले एउटा स्टेटमेन्ट भन्नुहुन्थ्यो, म छक्कै पर्थेँ त्यति बेला। यो मान्छे के साह्रो क्रेजी भएको जस्तो लाग्थ्यो मलाई। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ क्रिस्चियनहरू चाहिँ कोही पनि बिमारी हुनु हुँदैन भनेर। अनि मलाई चाहिँ क्रेजी लाग्थ्यो। म चाहिँ के सोच्थेँ, म चाहिँ त्यति बेला चाहिँ के विश्वास गर्थेँ भने चाहिँ हामी विश्वासीहरू बिमारी हुँदा पनि परमेश्वरको महिमा हुन्छ, परमेश्वरले हामीलाई बिमार ल्याउनुहुन्छ, बिमारले जाति गर्दाखेरि मात्रै हामी परमेश्वरलाई पछ्याउने होइन भनेर म भन्ने गर्थेँ। ब्रदर रिचार्ड 1994मा थिम्पूमा आउनुभयो र उहाँले भन्नुभयो यीशुले जाति गर्नुहुन्छ भनेर एउटा बिमारीलाई प्रार्थना गर्दाखेरि भन्नुभयो। म त छक्कै परेँ, कसरी भन्नु सकेको होला यस्तो, यो त सही कुरा होइन भनेर। तर जब मैले बाइबलको गहिराइलाई बुझ्दै गएँ, जान्दै गएँ, वास्तवमा भन्नु हो भने चाहिँ यदि यीशुले हामीलाई व्यवस्थाको श्रापबाट छुटकारा दिनुभएको छ भने बिमारी रोगको श्रापबाट पनि उहाँले हामीलाई छुटकारा दिनुभएको छ। तपाईँ सधैँ ऐनाको अगाडि जानुहोस्, भन्नुहोस्, ए टाउको तँलाई त दुख्नु त दुख्दैछस्, तर थाहा छ तँलाई, मलाई त यीशुले यो रोग बिमारको श्रापबाट छुटकारा दिनुभएको 2000 वर्ष भइसक्यो भन्नुहोस्। तपाईँलाई बिल तिर्नु टुम टुम भइरहेको होला, पैसा नपुगे होला, मलाई पनि त्यस्तै हुन्छ बेला बेला। ऐनामा गएर भन्नुहोस्, परमेश्वरले मलाई अथवा प्रभु यीशु ख्रीष्टले मलाई गरिबीपन, अभाव, खाँचोको श्रापबाट छुटकारा दिनुभएको छ, यस कारणले मेरोमा प्रशस्तै छ भनेर तपाईँले भन्नुहोस्। तपाईँलाई पैसा रुपियाँको दुःख पर्यो, खाँचो पर्यो, अभाव पर्यो भनेदेखि तपाईँ प्रभुको चरणमा जानुहोस्, भन्नुहोस्, प्रभु अहिलेसम्म तपाईँले मलाई कहिले भोकाइराख्नु भएन। अनि तपाईँको जीवनमा विगत दिनहरूमा परमेश्वरले कसरी अचम्म अचम्म प्रकारले जुटाइदिएको छ नि, त्यो कुरालाई दोहोऱ्याउनुहोस्। प्रभु फलाना सालमा हामीलाई यस्तो साह्रो परिरहेको थियो, तपाईँले दिनुभयो भन्नुहोस्। अनि अन्तमा भन्नुहोस्, प्रभु भोलि मलाई यति रुपियाँ पैसा चाहिएको छ, त्यो पनि तपाईँले नै जुटाइदिनुहुन्छ भनेर म विश्वास गर्छु भनेर प्रभुलाई प्रार्थना गर्नुहोस्, विश्वास गर्नुहोस्। अनि विश्वास गर्नुहोस् कि एक दिन इमानुएलबाट बिलियनर्सहरू खडा हुन्छ भनेर।
आमेन। मिलियनर्सहरू, यो विश्वासलाई तपाईँ लिएर हिँड्नुहोस्।